हेलो गाइस, आज चाहिँ होइन यस्तो टक्क लगाएर कालो चस्मा ठक्क लगाएर हामी चाहिँ फाइनली अहिले चाहिँ हाम्रो चौर नम्बर वार्ड नम्बर 6 खागल चाहिँ वडा कार्यालयमा जाँदैछौँ है गाइस। ल तपाईँलाई म पुरा भिडियो देखाउँछु हाम्रो खागल जाने बाटो कस्तो छ है। हेर्नुहोस्, यो चाहिँ बाटो हो। अहिले चाहिँ हामी न्यु रोड खुनिरहेको छौँ, त्यसैले हामी जाँदैछौँ टक्क लगाएर चस्मा ठ्याक्क लगाएर है गाइस। यो बाटो चाहिँ कहाँनिर कमेन्ट गरिदिनुहोस् त। तपाईँ चौजारदेखि हेर्नुहुन्छ भने तपाईँले चिन्नुहुन्छ होला, 6 नम्बर वडादेखि हेर्नुहुन्छ भने त यो फिक्स चिन्नुहुन्छ होला। यो बाटो चाहिँ हाम्रो वडा कार्यालय जाने चाहिँ मेन रोड हो, बाटो भनौँ है, चिन्नुहुन्छ होला। ल त कसले चिन्नुहुन्छ कमेन्ट गरिदिनु त गाइस। हेर्नुहोस् यस्तो छ झाडीहरू, हेर्नुहोस् है बाटो यस्तो छ है गाइस। गाइस म चाहिँ तपाईँहरूलाई के देखाउँछु है आज 6 नम्बर वडा कार्यालय जाने बाटोमा चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ बाटोमा चाहिँ स्विमिङ पुल देख्नुहुन्छ क्या। यस्तो चाहिँ बाटोमा स्विमिङ पुल तपाईँहरू देख्नुहुन्छ। तपाईँहरूको ठाउँमा देखिन्छ कि नै कमेन्ट गरिदिनुहोस् त। तपाईँहरूको लागि चाहिँ यो नयाँ कुरो होइन होला यो नेपाल सरकारको लागि है, त्यही पनि तपाईँहरूलाई देखाइदिउँ कि भनेर भिडियो बनाएको। हरेक ठाउँमा देखिन्छ क्या यस्तो त 6 नम्बर वडाको बाटो, वडा कार्यालय जाने बाटोमा हरेक ठाउँमा देखिन्छ यस्तो बाटो चाहिँ। स्विमिङ पुल चाहिँ जति नआए पनि जति गरे पनि देखिन्छ है गाइज। ल तपाईँहरूको ठाउँमा देखिन्छ कि नै कमेन्ट गरिदिनु त गाइज। गाइज हेर्नुहोस् है, जुन यहाँ चाहिँ अघिको भन्दा बाउ स्विमिङ पुल, यहाँ चाहिँ तपाईँ गाई भैँसामा आफू चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ है। यो पनि वडा कार्यालय जाने बाटोमै हो है गाइज, अघिको साथमै छ, हेर्नुहोस् है गाइज। गाइज फाइनल्ली है अहिले चाहिँ आधा बाटो हिँड्यो। हेर्नुहोस् आधा बाटो चाहिँ यो खोलोले छुट्याउँछ। अब चाहिँ यहाँ घरतीगारा हाम्रो एरिया भएको होइन, एउटै 6 नम्बर वडा, तै पनि घरतीगारा यो खोला चेन्ज गरिदिएको छ। यो चाहिँ अब हाम्रो एरिया छुट्यो। अब चाहिँ खागलमा पुग्दै जाँदैछौँ, एन्ट्री हुँदैछ है। यो खोलो पार गर्ने बित्तिकै खोलो एन्ट्री भइसक्यो। 6 नम्बर वडा आफ्नै हो वडा त, त्यही पनि गाउँ चाहिँ फरक छ, 3 गाउँ मिलेर एउटा वडा बनाएको छ है। अधिकारी पाखा, खागल अनि घरतीगारा, 3वटा मिलेर एउटा वडा कार्यालय बनाएको छ है। ल फाइनली घरतीगारादेखि खागलमा चाहिँ एन्ट्री भइयो है। ल गाइज आधा बाटो पुग्यो, हेर्दै जानुहोस् के कस्तो हुन्छ। गाइज कोही हुनुहुन्छ भने होइन मलाई बोकेर लिन वडा कार्यालयसम्म पुर्याउन आउन। बाटो यस्तो उकालो छ यार, मेरो त्यहाँ धड्कन परिसक्यो साला। यहाँ एक्लो बाटो छ, त्यही पनि बाटो पुरा उकालो छ क्या। रोडबाट जान्न त हुन्छ, त्यही पनि रोड त छ होइन, रोडमा नजानुको कारण चाहिँ एउटा लामो धेरै छ क्या, बाटो पनि खराब छ। त्यसैले हामी चाहिँ सर्टकट, गाउँले मान्छे परियो सर्टकट हान्ने त बानी हो, त्यसैले हामी चाहिँ हिँडिएको। एक्जाममा पनि सर्टकट हो, यहाँ पनि सर्टकट हानिदिएको छ है गाइज। यस्तो बाटो छ यार। ल गाइज म त है नसकेर बसिसकेँ है, यता पुग्यो। अब धेरै अझै बाँकी छ है। त्यहाँ चाहिँ घाँटीगाराको र खागलको सिमाना चाहिँ खोलो यहाँ तल छ है गाइज है। म चाहिँ यो वडा कार्यालयमा चाहिँ 3-4 चोटि आएको छु है। यहाँ चाहिँ वृद्ध आमा बुवा र अनि बालबालिकाहरू कसरी आउँछन् होला है गाइज, कसम गाह्रो हुन्छ क्या मलाई त। यहीँ स्कुलमा आएको छ, घरतिगारादेखि स्कुल पढ्न आउँछन् क्या, कति गाह्रो हुन्छ होला है बालबालिकालाई गाइज। सरकारले पनि यतातिर ध्यान दिउँ है गाइज। गाइज धन्नै हराएन यार, एक वर्षपछि वडा कार्यालय आउन लागेको, साला बाटो बिर्सेर हराइदिनु लाग्यो यार, बडा मुस्किलले भेटाएको छु है गाइज। फाइनली चाहिँ अब चाहिँ धड्कन अलि बढ्न छोड्यो क्या, तेर्सो बाटो आइसक्यो। अब चाहिँ पुग्न आँटिसक्यौँ है। अब चाहिँ 5-10 मिनटमा पुगिन्छ। घर 8 बजीदेखि बाटो लागेको थियो क्या, 2 घन्टाको कडा मेहनतपछि फाइनली पुग्न आँट्यो। ल पुग्यो भने तपाईँलाई वडा कार्यालयको पनि भिडियो बनाउँछु है। ल गाइज कम गाह्रो भएन यार गाइज वडा कार्यालय पुग्न पनि। हाम्रो स्थानीय तहको सरकारलाई के भन्न चाहन्छु भने यहाँदेखि सिफारिस लिएर फेरि चौजार जानुपर्छ क्या, उल्टो दिशा छ। के तपाईँहरू सक्नुहुन्छ भने यो वडा कार्यालयलाई पनि तलैतिर सारिदिन आग्रह गर्न चाहन्छु। यहाँकालाई पनि सजिलो, उतालाई पनि सजिलो। हेर्नुहोस् सुन्तलाहरू फलेर चाहिँ यत्रो भइसक्यो। मङ्सिर पुसमा चाहिँ सुन्तला पनि खाने भइहाल्छ, त्यही बेला पनि आउनुपर्छ है गाइज। ल को को आउनुपर्छ कमेन्ट गर्नु होला, साथै आउनुसँगै आउनु होला है गाइज। धानहरू लगाइसकेको छ नि यताभित्र, हेर्नुहोस् है गाइज। फाइनली पुग्यो है गाइज। डर लागेको छ काम हुन्छ कि नै है। यहाँ चाहिँ अगाडि देख्नु भएको छ नि त्यो चाहिँ वडा कार्यालय। ल अब एन्ट्री गरौँ, डर लागेको छ हुन्छ कि नै गाइज। फाइनली सक्यो है, काम भएको छ हुन्न भनेर डर लागेको छ, त्यही पनि भइसक्यो, सक्सेस भयो। 5 मिनटको काम रहेछ। ल म चाहिँ लागेँ है अब घरतिर। चाहिँ म आइसकेँ। मलाई डर लागेको थियो क्या काम हुन्न भन्ने जस्तो लागेको थियो, तर पनि भइसक्यो है गाइज। साला आएर त काम भयो। अब सर जाने चाहिँ कसरी ओह्रालोमा, यहाँ मौसमले पनि च्यालेन्ज गरिरहेको छ यार, यस्तो मौसममा पनि कसरी जानु।
अब जानै पर्यो यार, काम त 5-10 मिनटमा भइसक्यो है गाइज। फाइनली भयो है, भनेको छैन अरे है, पहिले सम्झाउनु पर्छ त यार, मैले भनेको छैन। यो चाहिँ म चाहिँ वडा कार्यालय चाहिँ बिमाको कारणले आएको थिएँ है, बिमाको सम्बन्धमा केही जानकारी लिनु थियो, सिफारिस पनि लिनु थियो, त्यसैले आएको थिएँ है। तर पहिल्यै सम्झाउनु पर्छ त यार, म त बिर्सिहाल्छु क्या गाइज। अहिलेसम्म नै भिडियो वाच गरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म भिडियो एन्ड गर्छु। ल कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अर्को यस्तै यस्तै भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला गाइज। तपाईँहरूले लाइक कमेन्ट सेयर फलो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य हानिदिनु होला गाइज। गुड बाई, अर्को भिडियो भेटौँ ल।